नमस्कार सबैजनालाई। आज फेरि म तपाईहरुको समक्षमा एउटा लाइभ भिडियो लिएर आएको छु। हुन त धेरै रात परिसक्यो, तैपनि म लाइभमा आएको छु र कतिजनाले हेर्नुहुन्छ, कतिजनाले हेर्नु हुँदैन, केही छैन, तर पनि मैले भन्ने कुरा, मैले जनाउने कुरा यहाँ भन्नको लागि म उपस्थित भएको छु। विशेष कुरा अहिले सिक्किम राज्यमा मात्र नभएर भारतका अन्य राज्यहरूमा पनि यो अनलाइन कसिनो गेमिङ बृहत रूपमा बढेर गएको छ। अनि सिक्किममा त धेरै नै यो बढेर गएको छ, मैले देखेको छु, किनभने मैले पनि अनुभव गरेँ अनि केही अनुभव नगरिकन मैले यो विषयमा लाइभ गर्नु मिल्दैन भनेर मैले अनुभव गरेँ र मैले त्यहाँ धेरै जस्तो हाम्रा सिक्किमका साथीभाइहरू है, इभन चेलीबेटीहरू पनि अनलाइन कसिनोमा उहाँहरू खेल्नु भएको मैले भेटेँ है। अब यो अनलाइन कसिनोजहरू चाहिँ सबै एआई जेनेरेटेड हुन्छ, एआईले गरिन्छ, एआईले कन्ट्रोल गर्छन् र कुन देशमा खेलाउँछन्, कहाँ खेलाउँछन्, त्यसको अथेन्टिसिटी कति छ है, त्यो हामी कसैलाई पनि याद छैन। अनि सायद जित्नु हार्नु त अब अर्को कुरा हो, तर यो अनलाइन कसिनोमा चाहिँ मैले सुने मुताबिक चाहिँ अहिलेसम्म कसैले जितेको जस्तो मैले कुरा सुनिनँ। म धेरैको मुखबाट के अरे सुन्ने गर्छु कि के अरे यो मोनोपोली अरे त कोनि के यो प्लेन उडाउने खेल्छ अरे है, तपाईँको त्यो के घुमाउने रुलेट खेल्छ अरे हैन, कसैले रुलेट भन्छन्, कसैले रुले भन्छन् है, रुलेट खेल्छन् अरे, अनि थुप्रो स्लट्स गेमहरू पनि खेल्छन् अरे। तर वास्तविकतामा यो सबै एआई जेनेरेटेड गेम्सहरू हुन्छ। अनि धेरै मैले अनुसन्धान गरेँ अनि त्यो अनुसन्धान गरे मुताबिक मैले थुप्रोसँग सरसल्लाह गरेर मैले एउटा ठुलो कदम उठाएँ। त्यो चाहिँ के हो भन्दा, हुन त मैले केस रेजिस्टर गर्नुपर्छ भनेको थिएँ, तर पनि थानामा है, रम्फू थानामा, रम्फू थानाका प्रहरीले बहुत सहयोग गरे यो विषयमा अनि प्रोत्साहन गरे, तपाईँले जे गर्नुहुँदैछ यो राम्रो गर्नुहुँदैछ, तर केस चाहिँ रेजिस्टर गर्नु सक्दैनौँ भनेर उहाँहरूले यो जिडी यो इन्ट्री गरेर मलाई दिनुभयो है। अनि मैले यसमा copy to deputy director ED enforcement directorate sub zonal office Gangtok Sikkim गरेर मैले यो त्यहाँ रेजिस्टर्ड भयो। अनि यो सायद भारतवर्षमा पहिलो व्यक्ति मै हुला या अरू पनि छन्, मलाई याद छैन, जसले चाहिँ यो अनलाइन गेमिङ एप्सहरू अनि जुन चाहिँ अनलाइनबाट खेलाइने, जुन चाहिँ यो तपाईँको गुगलबाट पनि आउँछ है, जस्तो यो खेलो बेट 24, परी म्याच, राजा bet, sky exchange, sky fair, 1xBet, yellow अनि यस्तो धेरै एपहरूलाई मैले यो जुन चाहिँ एउटा प्राथमिकता दर्ता गरेको छु। र साथसाथै मैले यहाँ इन्फोर्समेन्ट डिरेक्टरेटलाई पनि चिठी लेखेर उहाँहरूले रिसिभ गरेर मलाई यो कपी दिएर चाहिँ उहाँहरू इन्भेस्टिगेसन गर्ने। अनि मैले यो हेर्नुहोस् यहाँ इन्फोर्समेन्ट डिरेक्टरेट, यो फर्स्ट टाइम इन इन्डिया होला है सायद, यो अनलाइन गेमिङ विषयमा कम्प्लेन गर्ने व्यक्ति म परे जस्तो लाग्दैछ, वा अरूले पनि गर्नु भएको छ त्यो याद छैन, तर सिक्किमबाट मैले गरेको छु। किनभने यो अनलाइन गेमिङले चाहिँ इकोनोमी बर्बाद गर्दैछ है। यो अनलाइन गेमिङले चाहिँ सिक्किम राज्यको इकोनोमी मात्र होइन, युवा पिँढीलाई के अरे तपाईँको अर्कै दिशातर्फ लाने मात्र होइन है, तपाईँको इकोनोमी बर्बाद गर्दैछ। कसरी इकोनोमी बर्बाद गर्दैछ भने यो गेमिङ प्लेटफर्महरूले चाहिँ विभिन्न एकाउन्ट्सहरू ट्रान्जेक्सनमा युज गर्दैछन्, जो एकाउन्ट्सहरू चाहिँ त्यो अब भेरिफाइड एकाउन्ट्सहरू हो होइन है, तर इन्डियन एकाउन्ट्सहरू चलाउँदैछन् तर भेरिफाइड एकाउन्ट्स हो होइन है। तपाईँको जिएसटी तिर्दैछ तिर्दैन, IT तिर्दैछ तिर्दैन है, यो केही यसको के अरे अस्तित्व नै छैन। अनि त्यो भएर चाहिँ हाम्रो इकोनोमीलाई चाहिँ यसले ड्रेन आउट गर्ने काम गर्दैछ र त्यसलाई देखेर चाहिँ मैले यो इन्फोर्समेन्ट डिरेक्टोरेटले यो मेरो जुन चाहिँ उजुरी छ त्यो उहाँहरूले एक्सेप्ट गर्नुभयो। अनि त्यो एक्सेप्ट गरेर चाहिँ मैले उहाँहरूलाई भनेको छु मेरोमा एभिडेन्सेसहरू छ है, म त्यो एभिडेन्सेसहरू प्रोभाइड गर्छु भनेर। अब मैले यो गलत काम गरेँ या सही काम गरेँ त्यसको निर्केल पनि तपाईँहरूले गरिदिने। अनि सायद आउने दिनमा बृहत रूपमा यो चर्चामा गयो भने है तपाईँको मेरो ज्यानको पनि खतरा हुनसक्छ, तर केही छैन होइन। जस्तो मैले गोल्डन गेमिङलाई, अब गोल्डन गेमिङ र मेरो चाहिँ टक्कर हाइकोर्टमा हुँदैछ, झुकिनँ म है। गोल्डन गेमिङ र मेरो चाहिँ जुन चाहिँ मैले पहिला कति साथीहरूले भन्नुभयो के भयो सर या दाजु भाइ के भयो त्यो गोल्डन गेमिङको तपाईँहरूले गर्नु हुँदै थियो भनेर, त्यो पनि अब म्याटर हाइकोर्टमा पुगेको छ है, तपाईँहरूलाई जानकारी गराउँछु। त्यो म्याटर हाइकोर्टमा पुगिसकेको छ र अब हाइकोर्टमा हेरौँ के हुन्छ। अनि यो गोल्डन गेमिङ विषय के तपाईँको यो अनलाइन कसिनो विषयमा मैले जुन चाहिँ यो अहिले तपाईँको यो मैले गरेँ, कारबाही गरेँ है, यसमा तपाईँहरूले के भन्नुहुन्छ है, तपाईँहरूले पनि आफ्नो मन्तव्य राखिदिनुहोस्। मैले त सबैको राम्रोको लागि गरेको हो है, कोही पनि नबिग्रिउन् होइन, कोही पनि यसको लतमा परेर चाहिँ केही नराम्रो कामहरू नगरून्, अप्रिय घटनाहरू नघटोस् भन्ने हेतुले मैले यो सबै गरेको हो। र सायद अब मैले यो गलत गरेँ या सही गरेँ, the ball is in your court, तपाईँहरूले पनि भन्न सक्नुहुन्छ मलाई, तपाईँहरूले पनि मलाई भनिदिनुहोस् होइन, भन्ने म तपाईँहरूलाई बिन्ती गर्दै
जानकारी तपाईँहरूलाई दिनु थियो।
यो जानकारी मैले दिएँ। अनि तपाईँहरूलाई कस्तो लाग्छ त्यो भनिदिने र मेरो भिडियो लामो बनाउँदिनँ, म यो छोटकरीमै मेरो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। जतिजना पनि मेरो लाइभ भिडियोमा आइदिनु भयो, हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूलाई बहुत बहुत धन्यवाद दिँदै तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद, शुभरात्रि।